परमेश्वरको वचनले भन्नुहुन्छ, जसले पनि आज है हृदयबाट ध्यानसँगले वचन सुन्छ, त्यो मान्छे चाहिँ सुखी अनि बुद्धिमानी है। जहिले ज्ञान बुद्धिको कुराहरू परमेश्वरकोबाट नै आउँछ हामीहरूलाई, परमेश्वरबाट नै। अनि जसले सुन्नुहुन्छ उहाँ मान्छेलाई चाहिँ धेरै विचारपूर्ण, बुद्धिपूर्वक बोल्ने, बुद्धिमानी त्यस्तो खालको भइरहेको हुँदछ। हालेलुया। हुन्छ, हामी वचनको लागि प्रार्थना गरौँ। तपाईँहरू मसँग सहभागी हुनुहोस्। पिता, पुत्र, पवित्र आत्मा, परमेश्वर पिता, तपाईँलाई धन्यवाद, योग्यको बनाइकन यसरी खडा गर्नुभएको छ मलाई तपाईँको जिउँदो वचन प्रचार गर्नको निम्ति। प्रभु, यस समय आज म आफै बोलेँ भने हाँसोको पात्र हुन्छ, म त केही जान्दिनँ प्रभु, तर म भित्र हुनुभएको तपाईँ त्रिएक परमेश्वर यो समय प्रकटीकरण तपाईँ बोल्नुहोस् प्रभु मेरो जीवनमा अनि मण्डली प्रत्येकको जीवनमा म प्रार्थना गर्छु प्रभु। धन्यवाद छ तपाईँ प्यारो परमेश्वरलाई मेरो हृदयबाट नै धन्यवाद चढाउँदछु, तपाईँले मलाई योग्यको बनाएर यसरी खडा गर्नुभएको निम्ति। अनि यो समय प्रभु येशू आज तपाईँको वचन चाहिँ बग्न सकोस्, आशिषको झरीहरू बर्सोस् हाम्रो जीवनहरूमा, साँच्चै नै वचन सुनेर त्यही प्रकारको जीवनहरू पनि बन्न सकोस् म प्रार्थना गर्छु प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। वचन अवधिभरिको समय सबै हजुर परमेश्वरको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। हुन्छ है, मैले आज तपाईँहरूको बिचमा चाहिँ वचनको टपिक लिएको छु अनुशासन भन्ने है। हामी कतिचोटि हामी नेपाली कम्युनिटीमा चाहिँ है कतिचोटि अनुशासन भन्दाखेरि सस्पेन्ड भन्ने खालको कुराहरू गर्छ है। तर यो अनुशासन भनेको चाहिँ तपाईँले जब डिक्सनेरीमा गएर लेख्नुहोस् डिसिप्लिनको नेपालीमा चाहिँ के उल्था गरेको छ भन्दा चाहिँ अनुशासन है। डिसिप्लिन शब्द इङ्ग्लिसमा भयो, नेपालीमा चाहिँ अनुशासन है। अनि सस्पेन्ड भनेको शब्दको चाहिँ फेरि फाल्टै, त्यो वे डिफ्रेन्ट छ है, एकदमै फराकिलो छ। तर हामी विश्वासीहरूले चाहिँ कतिचोटि सोच्छौँ कि सस्पेन्ड भनेकै अनुशासन भनेर है, तर डिसिप्लिनमा रहनु चाहिँ अनुशासन हो प्रियहरू। सस्पेन्ड भनेको चाहिँ तपाईँहरूले सस्पेन्डको अर्थ चाहिँ के हो भनेर त्यो डिक्सनरीमा तपाईँहरूले खोज्नुभयो भने सस्पेन्डको अर्थ चाहिँ एकदमै रोक्नु है, त्यो सबै त्यो कुनै कुराहरूबाट त्यसलाई चाहिँ एकदमै त्याग्दै बन्द गरिदिनु, उसलाई चाहिँ एकदमै आज सबै कुराहरूबाट चाहिँ उसलाई रोक्नु, एकदमै खारिज गर्नु, निच पार्नु जस्तो खालको हो है त्यो सस्पेन्ड भन्ने शब्द चाहिँ। अनि मलाई एकदमै मनपर्छ हाम्रो मण्डलीमा चाहिँ है, आज परमेश्वरको वचनमा पनि सस्पेन्ड भन्ने शब्द चाहिँ काहीँ पनि तपाईँहरूले त्यति पाउनु हुँदैन है। त्यसरी रोक्नु मान्छेहरूलाई है, निच पार्नु भन्ने कुराहरू चाहिँ परमेश्वरको वचन कुनै वचनले पनि अहिलेसम्म मैले पढेको छुइनँ है। सबै यहाँ बाइबलहरूमा मैले सबै बाइबल त अब क्या हो फर्स्टदेखि उत्पत्तिदेखि प्रकाशसम्म त पढेको छुइनँ, तर म क्या हो सबै वचनहरू चाहिँ पढिबस्छु दिन दिनै है, सुत्नुभन्दा अगाडि वचनहरू चाहिँ पढिबस्छु। तर उत्पत्तिदेखिको पढ्दाखेरि चाहिँ है म त्यो गन्तीतिर पुग्दाखेरि चाहिँ एकदमै त्यहाँ गन्ती गरेको कुराहरू छ र क्या हो नम्बरहरू धेरै छ र त्यो पढ्यो भने त राम्रै हो, तर त्यो कुराहरू चाहिँ मैले अहिलेसम्म अब भन्नै पर्दा पढेको छुइनँ है, त्यो गन्तीहरूको धेरै धेरै लामो लामो कुराहरू चाहिँ। तर कतिवटा कुराहरू चाहिँ परमेश्वरले मलाई देखाउनु पनि भएको छ वचनबाट नै। अनि मैले आजसम्म पढेको मध्येमा चाहिँ सस्पेन्ड, रोक्नु, मान्छेलाई निच पार्नु भन्ने कुराहरू चाहिँ मैले काहीँ देखेको छुइनँ। अनि एकदमै है आज जब वचनले त हामी डिसिप्लिनमा रहनुपर्छ है, डिसिप्लिन अनुशासन भनेको चाहिँ डिसिप्लिनमा रहनु, आफूले आफूलाई नै डिसिप्लिनमा राख्नु है। हाम्रो दैनिक जीवनमा जहिले पनि सधैँभरि है हाम्रो आदरणीय पास्टर बाबुहरूले पनि गएको दिनहरूमा प्रचार गरिराख्नु भएको सेल्फ कन्ट्रोल है, आफूले आफूलाई अधीनतामा राख्नु, डिसिप्लिनमा राख्नु सधैँभरि। अनि त्यो चाहिँ महान छ परमेश्वरमा है, परमेश्वरले त्यो चाहनुहुन्छ। तर हामी चाहिँ सोच्छौँ अनुशासनमा राखेको है, अनि उसले चाहिँ भेटिहाल्नै नपाउने, अनि प्रभु भोजहरू नखानु, अनि त्यहाँदेखिको है उसलाई चाहिँ सङ्गति, घरेलु सङ्गतिहरू भयो उनीहरूको घरमा सङ्गति नगर्नु, त्यो एउटा त्यो प्रकारको हामी नेपाली कम्युनिटीमा चाहिँ कतिचोटि त्यो प्रकारको भएर एकदमै निच पारेको जस्तो खालको गर्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो प्रकारले सिकाउनु हुँदैन। हालेलुया। अनि एकदमै धन्यवाद है हाम्रो आदरणीय पास्टर चन्द्रलाई। मलाई स्टिल थाहा छ, अहिले जस्तो लाग्छ है, हामीले यो मण्डली सुरुवात गर्दाखेरि उहाँ हाम्रो घरमा आउनुभएको थियो। अनि त्यो समयमा है उहाँले जुन कुराहरू यो यस्तो हाम्रो मण्डलीको रुल्सहरू है हामीले फर्स्टदेखि नै बनाई त्यो सेवा सङ्गति सुरु गर्नु हामीले सेप्टेम्बर 18 देखिको हामीले आइतबार आदरणीय हाम्रो भक्त अङ्कल आन्टीहरूको घरमा हामीले सुरु गरेको थियौँ है। तर त्योभन्दा अगाडि नै हामीले चाहिँ धेरै प्रार्थनाहरू गरेर अनि त्यो नियमहरू लेखेको थियौँ। अनि एकदमै धन्यवाद आदरणीय पास्टरलाई है, उहाँले मैले चाहिँ एक लेख्ने मात्रै काम गरेको थिएँ भने उहाँले चाहिँ अगाडिबाटै उहाँ चाहिँ वचनहरू अब त्यसरी हुनुहुन्थ्यो र है उहाँले यो कुराहरू भन्नुभएको थियो। अनि मैले चाहिँ लेखिदिएको थिएँ। अनि मलाई एकदमै मन पऱ्यो है यहाँ हामीहरूको मण्डलीको नियममा चाहिँ डिसिप्लिनको कुराहरू चाहिँ कस्तो छ। हाम्रो मण्डलीमा सस्पेन्ड है त्यो चाहिँ हामी कन्फ्युजन विश्वासीहरू हामी प्रभुको छोराछोरीहरू चाहिँ कन्फ्युजन नहौँ है। अहिलेको समयहरूमा चाहिँ कतिवटा मण्डलीहरूमा चाहिँ यो बारेमा कन्फ्युजनको कुराहरू छ। त्यही भएको कारणले गर्दाखेरि पनि कति आज है त्यस्तो प्रकारले हामी सस्पेन्ड अनि निज गर्छौँ भने चाहिँ त्यो कुराहरूले चाहिँ मान्छेलाई आशा दिने होइन, तर निराशमा अझै डाउन अनि खत्तमै भएर जाँदछ प्रियहरू, यदि त्यस्तो खालको। तर परमेश्वरको वचनले त हामीलाई जहिले पनि सिकाउनुहुन्छ, एकअर्कालाई उत्साह गर है, एकअर्कालाई प्रेम गर, एकअर्काको भार उठाओ। आज कसरी हुन्छ परमेश्वरको नजदिक त त्यो मान्छेहरू चाहिँ बनोस्, जस्तो सुकै किन नहोस् त्यो मान्छे है, तर त्यो मान्छे चाहिँ परमेश्वरको नजिक बनोस्। समय छँदै आज त्यो ढोकाहरू है बन्द हुनुभन्दा अगाडि नै चाहिँ सबैजना परमेश्वरमा आउन्, घोडा टेकुन्, उहाँको नजिक हुन्, उत्साह गरौँ। त्यो प्रकारले हामीलाई वचनले सिकाउँदछ है। वचनले तर हामीलाई रोक्नु अनि त्यो मान्छेलाई निच पार्नु है, पर पर पार्नु, त्यस्तो चाहिँ हामीलाई वचनले कहिले पनि सिकाएको छैन प्रियहरू। हामी चाहिँ त्यो कन्फ्युजनमा नहौँ है। अनि हाम्रो मण्डलीको रुल्स मलाई एकदमै मन परेको है, तपाईँहरूलाई म यहाँ पढेर पनि सुनाइहाल्छु। मलाई चाहिँ धेरै रुल्सहरू छ हाम्रो है मण्डलीमा, अरू रुल्सहरू पनि धेरै छ, तर मलाई यो चाहिँ एकदमै मनपर्छ है। सबै कुरालाई समेटेको जस्तो खोइ के भएर हो है। मैले अनि यो बारेमा धेरै अनुसन्धान है, धेरै रिसर्चहरू पनि पढि पनि रहेको थिएँ। अनि मलाई हाम्रो मण्डलीमा बनाएको रुल्स चाहिँ एकदम स्याटिस लाग्छ है। अनि परमेश्वरलाई धन्यवाद दिन्छु, यस सबै चाहिँ आज वचनद्वारा भएको छ भनेर है। हामी कन्फ्युजन नहौँ है। अनुशासन भन्दाखेरि हामी सस्पेन्डलाई नसम्झौँ कहिले पनि प्रियहरू। हालेलुया। सस्पेन्ड भनेको चाहिँ एकदमै रोक्नु, निच पार्नु। तपाईँहरूलाई मैले भनिगएँ, तपाईँहरूले आफै पनि इङ्ग्लिस र नेपालीको डिक्सनरीमा तपाईँहरूले सर्च गर्नुभयो भने त्यस्तै कुराहरू पाउनुहुँदछ। अनि सस्पेन्ड भन्ने शब्द चाहिँ बाइबलमा काहीँ पनि हामी पाउन सक्दैनौँ प्रियहरू। तर परमेश्वरको वचनले चाहिँ डिसिप्लिन, अनुशासनमा बस्नु, आज है जो पनि होस् हामी चाहिँ आफूले आफूलाई डिसिप्लिनमा राख्नु, त्यो प्रकारले चाहिँ हामीलाई परमेश्वरको वचनले सिकाउनु हुँदछ है। यहाँनिर म पढ्नेछु हाम्रो मण्डलीको कस्तो प्रकारले चाहिँ हामीले त्यो कुराहरू गरेको छौँ भनेर। अनि यो चाहिँ सबै प्रभुबाट नै आएको कुराहरू है, पवित्र आत्माबाट नै प्रेरणा प्रकाश भएर मण्डलीमा है त्यो लहरू बनाइएको, रुल्सहरू बनाइएको कुरा हो। अनि यो कुराहरूलाई चाहिँ हामीले फेरि आज है कस्तो आफूले आफूलाई अनि मण्डलीप्रति हरेक कुरामा हामी आफूले आफूलाई डिसिप्लिन अनुशासनमा राख्नु सकेनौँ भने है आज कस्तो हुन्छ जीवन। उसलाई चाहिँ अनि उसले चाहिँ आज कस्तो सोच्छ भने एउटा शरीरको जीवन, शरीरमा मात्रै मजा लिइराखेको, यहाँ हुँदा मात्रै एउटा अनन्तको जीवनै सोचिरहेको हुँदैन प्रियहरू। हामी चाहिँ तर अनन्तको जीवन सोच्ने छोराछोरी हौँ प्रियहरू। हालेलुया, हालेलुया। यहाँनिर है म पढ्नेछु, मलाई एकदमै मनपर्छ हाम्रो मण्डलीको है त्यो फर्स्ट नम्बरमा how we conduct our fellowship है, हामी कस्तो प्रकारले सेवाकाई गर्छौँ भनेर यहाँनिर है। अनि म अरू चाहिँ सबै पढिबसिनँ, अनि यहाँनिर लेखेको छ, मलाई यो चाहिँ एकदमै मनपर्छ। Our goal is to encourage and motivate each other है। अनि we never focus on the people mistake but try to show them a right path. यो चाहिँ मैले इङ्ग्लिसमा पढेँ, तपाईँहरूलाई यसले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ हामी कसै व्यक्तिको पनि गल्तीको कुराहरूलाई मात्रै हेरिबस्दैनौँ, तर कसरी हुन्छ त्यो व्यक्तिलाई चाहिँ उत्साह गरेर उठाउने कोसिसहरू, त्यो जमर्कामा हामीहरूको लक्ष्य चाहिँ त्यो हो भनेर है आज हामीले त्यो प्रकारले हामी वचनहरूबाट त्यो प्रकारको नियमहरू छ हामीहरूको चाहिँ आज यो ग्रेस अफ युनिटी चर्चको नियमहरू चाहिँ। हालेलुया, हालेलुया। अनि यहाँनिर है, अनि यहाँनिर जहिले पनि हामीहरूको लक्ष्य चाहिँ एकअर्कालाई उत्साह गर्ने, मोटिभेट कुन प्रकारले कस्तो वचन बोलेर हुन्छ मोटिभेट गर्ने है, त्यो प्रकारको छ प्रियहरू। हालेलुया। हुन्छ, यहाँनिर हाम्रो आदरणीय डेभिडहरू आउनुभएको रहेछ नि, त्यही भएर मैले उहाँहरूलाई यस्तो गरेँ। हालेलुया। उहाँहरू गइहाल्नुभयो, ठिकै छ। अनि यहाँ एबाउट डिसिप्लिन है, डिसिप्लिनको बारेमा, अनुशासनको बारेमा चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ Grace of Unity Church has discipline in our church, but the church does not estimate the length of time related to the discipline. Member who stray have to repent and grow in spiritual life. Grace of Unity Church believes in member ability to reflect and discipline themselves. Grace of Unity Church goal is to provide courage and always support member strength in spiritual growth. If member fall or stray from the church path, the church is always there to help them return to the right path. Hallelujah! यहाँ कति मजाले भनेको छ है। मलाई चाहिँ यो कुराहरूले चाहिँ अरू पनि छ यहाँनिर धेरै है कुराहरू, हामीहरूको डकुमेन्ट नै छ, धेरै लामै छ, तर मलाई यति तिनवटा चाहिँ एकदमै स्याटिस लाग्छ है आजसम्म गरिरहेकोमा। अनि त्यो प्रकारको भइरहेको छौँ कि छैनौँ पनि है। अनि यहाँनिर हामीले एबाउट डिसिप्लिनको बारेमा चाहिँ नेपालीमा तपाईँहरूलाई भन्नुपर्दा है, हाम्रो चर्चमा अनुशासन चाहिँ आज है नभएको चाहिँ होइन, छ भनेको छ। परमेश्वरको वचनले पनि त्यही प्रकारले सिकाएको छ। आफूले आफूलाई भयो, आज कुनै त्यस्तो आज कसै मान्छेको चाहिँ एउटा है त्यो एउटा हुन्छ नि प्रष्टैसँगले कति गर्दा गर्दै पनि त्यो देखिहाल्ने कुराहरू, अनि त्यो मान्छेलाई चाहिँ हामीले फेरि टाइमहरू तोकेर उसलाई चाहिँ यस्तो गरेको छौ, तिमीले चाहिँ यस्तो गर्नु पाउँदैनौ भन्ने खालको चाहिँ त्यस्तो नियम चाहिँ छैन हाम्रो मण्डलीमा भनेर है यो वचनले चाहिँ हामीलाई त्यो प्रकारले सिकाएको छ प्रियहरू। नियमहरू चाहिँ त्यो प्रकारले लेखिएको छ हाम्रो है। अनि यहाँनिर भनेको छ, कति मलाई है म नेपालीमा पढ्नु मन थियो, अब यहाँ इङ्ग्लिसमै भयो है। नेपालीमा एउटा डायरीमा थियो, मैले हाम्रो ज्वाइँलाई दिएको थिएँ त्यो डायरी, त्यही भएर मैले त्यहाँ हामीले नेपालीमा कति मजाले अझै लेखेको छौँ है। हाम्रो मण्डलीमा अनुशासन छैन होइन, छ, तर है आज कसैले त्यस्तो गरे बापत चाहिँ उसलाई हामीले टाइमहरू टोकेर त्यस्तो प्रकारले होइन, तर उसले आफैले आफैलाई चाहिँ हामी एक एक व्यक्तिहरू चाहिँ आफूले आफूलाई जाँच्ने, आफूले आफूलाई विचार गर्ने, अनि त्यही प्रकारले परमेश्वरमा अघि बढ्ने। अनि हामी मण्डलीहरूले चाहिँ कसैलाई त्यस्तो खालको व्यक्ति, कसैको त्यो कुराहरू हामीले देख्दैछौँ, दुर्बलतापनहरू, कमजोरीपनहरू है हामीले देख्दैछौँ भने उसलाई चाहिँ कसरी हुन्छ सक्दो प्रयास गर्ने, उठाउने है, उसलाई चाहिँ आज परमेश्वरको महिमा आज नजदिकता बनाउने कस्तो प्रकारले हुन्छ समय हुँदाखेरि यो जीवनमा है त्यो काम नै सबैभन्दा ठुलो कुरा हो। परमेश्वरले पनि त्यही चाहनुहुँदछ प्रियहरू है। हामीहरूको अनि रुल्स पनि त्यही नै छ। एकदमै मलाई स्याटिस आज है रुल यो एकदमै मनपर्छ। अनि यहाँनिर है भनेको छ है आज उसले चाहिँ आफूले आफूलाई पश्चाताप, उसले चाहिँ आफैले आफै पश्चाताप गरोस्, अनि केही परमेश्वरको राज्यमा मण्डलीले के गर्छ भन्ने आशामा पनि होइन, तर म चाहिँ मण्डलीप्रति के गरौँ, के गर्नु सक्छु भन्दै त्यो प्रकारले चाहिँ अघि बढ्न सकोस् भनेर है त्यो प्रकारको रुल्स एन्ड रेगुलेसनहरू चाहिँ हाम्रो मण्डलीमा छ। मलाई एकदमै मनपर्छ। अनि हामी चाहिँ विश्वासीहरू कन्फ्युजन नहौँ है यो कुराहरूमा चाहिँ। अनि यो चाहिँ 2021 को डिसेम्बर सेकेन्ड विक है, अब अर्को यो मेरो 2021 को अन्तिम है आज इयरको चाहिँ भन्दैछु। यो भन्दै गर्दाखेरि अनुशासनको कुराहरू भन्दै गर्दा अब यो 2022 लाग्दाखेरि चाहिँ प्रियहरू हामी अझै कस्तो प्रकारले हुन्छ है आज यस्तो कुराहरूलाई पनि याद गर्दै हामीले आज हो पास्टर चन्द्र, पास्टर श्याम अनि म छु, तर त्यस पछाडि तपाईँहरू कम्युनिटी बोर्डमा धेरै 10 समाज धेरै लिडर्सहरू अरू पनि हुनुहुन्छ है। तपाईँहरूले पनि एकदमै त्यो कुराहरूलाई याद गर्नुहोस्। यो के हो खोज तलास है, जे सुनेको छौँ तपाईँहरूले सुन्नुहुन्छ त्यसलाई अझ तिमीहरूले खोजी गर भनेर हामीलाई हिब्रूको पुस्तकले बताउँदछ है। हिब्रूको 12 को 2 पद हो कि कति पदमा त्यहाँ मलाई ठ्याक्कै भन्नु आएन, तर त्यहाँनिर भनेको छ जे सुनेको छौँ त्यसमा चाहिँ अझ तिमीहरूले खोज तलास गर, अझै सिक्ने कोसिस गर भनेर परमेश्वरको वचनले हामीलाई त्यो प्रकारले सिकाउनु हुँदछ। हालेलुया, हालेलुया। अनि हामीले एकदमै याद गरौँ है त्यस्तो कुराहरूलाई पनि याद गर्दै त्यो प्रकारले अघि बढ्ने मण्डलीहरू चाहिँ तपाईँ अनि म बनिनु पर्दछ। अनि यो अनुशासन है आफूले आफूलाई तालिम दिने विषयमा कतिचोटि चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई। त्यो गर्दै जाँदाखेरि हामीले बाइबलमै पाउँछौँ दाउद है, दाउद पनि आफूले आफूलाई अनुशासनमा उहाँले राख्नुभएको छ। तपाईँहरूले भजन सङ्ग्रह 51 पद पढ्नुभयो भने त्यहाँनिर उहाँले आफ्नो मनको कुराहरू परमेश्वरप्रति कस्तो प्रकारले उहाँ गल्ती उहाँको जीवनबाट भएको कुराहरू हामी सबै विश्वासीहरूलाई बाइबल पढ्ने छोराछोरीहरूलाई थाहा छ होला है। उहाँले गल्ती गर्नुभयो अनि उहाँले आफूले आफूलाई कस्तो प्रकारले उहाँ त्यहाँनिर भजन सङ्ग्रह 51 अध्याय तपाईँहरूले पढ्नुहोस्। मैले आफै पढिबस्ने है, तर तपाईँहरू आफैले पढ्नुहोस् भजन सङ्ग्रह 51मा उसले कस्तो प्रकारले चाहिँ परमेश्वरप्रति पश्चातापी गरेर है आफ्नो कुराहरूलाई चाहिँ त्यहाँनिर लेख्नुभएको छ दाउद राजाले। मलाई एकदमै मनपर्छ। अनि त्यस्तो धेरै पत्रुस पनि त्यसरी आफूले आफूलाई अनुशासनमा राख्नुभएको छ प्रियहरू। तर उहाँहरू सस्पेन्ड परमेश्वरदेखि त्यहाँ त्यस्तो खालको चाहिँ आज होइन, वचनले चाहिँ त्यो कुरा चाहिँ सिकाउँदैन। हामी एकदमै त्यो कुराहरूमा चाहिँ विचारपूर्ण है, त्यो कुराहरूलाई हामीले प्रष्टै बुझ्नुपर्ने हुन्छ। हामी कन्फ्युजन नहौँ, हाम्रो मण्डलीको रुल्स पनि कन्फ्युजन छैन प्रियहरू। हालेलुया। प्रष्टै रुल्सहरूमा पनि आज प्रष्टै प्रकारले है भनेको छ। अस्ति मैले यहीँको आन्टी है हामीलाई हेल्प गरिराख्नु भएको, उहाँलाई पनि यो मैले डकुमेन्टहरू दिँदा उहाँले कति मन पराइराख्नु भएको थियो हाम्रो रुल्सहरू है। अहिलेको यो समयहरूमा कतिचोटि मण्डलीहरूमा चाहिँ सेवाकाईहरूमा यो यस्तो खालको रुल्सहरू चाहिँ हट्दै हट्दै गएको छ कल्पना, तर तिमीहरूको मण्डलीमा यस्तो रुल्सहरू म कति ब्लेसिङ भएँ भनेर है उसले मलाई भनिरहेको थियो। अनि म त कति खुसी लाग्यो उसले त्यसो भन्दा है। अनि परमेश्वरलाई मैले धन्यवाद दिएँ। हालेलुया। यस्तो असल कुराहरू छ। अनि यस्तो कुराहरूलाई चाहिँ हामीले लिडर्सहरूले अझै है, यस्तो कतिचोटि लिडर्सहरूले चाहिँ अझ विचार गरिराख्नु भएको हुन्छ। अनि त्यो कुराहरू गर्दाखेरि हामी आज है यस्तो उस्तो भन्ने खालको कुराहरू पनि लिडर्सहरूले अनि आज त्यसरी है खोजतल गरेर यसरी भार दिनेहरू कुराहरूमा भयो, हरेक कुराहरूमा है धेरै विचारपूर्ण हुनुपर्छ हामी। तर उसलाई देखाएर औँला ठहराएर है यहाँ अगाडि आएर यस्तो उस्तो उसलाई भनेर त्यो प्रकारले चाहिँ होइन प्रियहरू। अस्ति हामीले गएको दिनमा लिडरसिप ट्रेनिङमा पनि त्यस्तै खालको कुराहरू सिकाइरहेको थियौँ। अनि हाम्रो मण्डलीको रुल्स चाहिँ त्यस्तो पनि छैन। अनि मलाई त्यो एकदमै वचनहरू सिक्दै गर्दा, वचनहरू पढ्दै गर्दा है त्यो रुल्सहरू एकदमै हाम्रो मण्डलीको रुल्सहरू चाहिँ वचनभित्रै म्याच भएको कुराहरू है, वचनभित्रै आज गाभिएको कुराहरू देख्दा मलाई एकदमै खुसी लाग्छ। यो आशा गर्छु कि परमेश्वरको योजना चाहिँ यो मण्डली ग्रेस अफ युनिटी मण्डलीमा चाहिँ आउने दिनहरूमा, भविष्यको दिनहरूमा कति असल असल छ होला भनेर है त्यो आशा, त्यो विश्वासमा है अनि प्रार्थनाहरू पनि त्यही प्रकारले गर्दछु म। हालेलुया। अनि आज है कतिचोटि लिडर्सहरूले चाहिँ निहालिराख्नु भएको हुन्छ, आज कस्तो मान्छेलाई चाहिँ अनि त्यसरी आज भार दिनु हुँदैन, त्यस्तो प्रकारको त्यो औँला ठहर्याएर होइन, तर कस्तो खालकोलाई चाहिँ भन्दा जो मान्छेहरू चाहिँ आज है उनीहरूले चाहिँ एकदमै मण्डलीप्रति आज धेरै आज हतार कस्तो हुन्छ नि, एउटा कुराहरूलाई यताउता गरेर झगडा कुराहरू निकाल्ने त्यस्तो खालको व्यक्तिहरूलाई विचारहरू गर्नुपर्छ। हामीले त्यस्तो खालको कुराहरूलाई विचार गऱ्यौँ भने हामीहरूको मण्डलीहरू टुट्नु फुट्नु सक्दैन है। अनि त्यस्तो व्यक्तिहरूदेखि अलिकति हामी आज उनीहरूलाई यसरी अगाडि आएर केही कुराहरू भडङ्गै भनिहाल्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अलिकति मैले भन्नुको मतलब फेरि उसलाई सस्पेन्ड रोकेर होइन है, त्यो प्रकारले भनेको होइन प्रियहरू, तपाईँहरूले बुझ्नुहोस्। मैले भन्नुको मतलब चाहिँ अलिकति उसलाई डिसिप्लिनमा है, कसरी उसले आफूले आफूलाई सोचेर उसले आफूलाई डिसिप्लिनमा राखोस्, त्यो अब्जर्भहरू उसको लागि प्रार्थना गरेर उसलाई भेटेर हाँसी खुसी गरेर उसले थाहा नपाओस् है कतिवटा कुराहरू, तर हामीले त्यो गर्नुपर्छ। अनि त्यो गर्दा गर्दै विचारपूर्ण है, विचारपूर्ण पनि हामी हुनुपर्दछ। हालेलुया। अनि कस्तो व्यक्तिलाई भन्दाखेरि चाहिँ मण्डलीमा कुन जो व्यक्तिले चाहिँ मण्डलीलाई कमजोर पार्ने कुराहरू गर्छ अनि गल्ती गरेर ऊ पनि आज गल्ती गरेर है आज परमेश्वरप्रति बढ्नु चाहन्छ, गल्तीको कुराहरू गर्दै बढ्नु चाहन्छ। अनि आज मण्डलीप्रति है, जस्तो मण्डलीप्रति चाहिँ आज हरेक कुराहरू गरेर मण्डलीलाई सेवाकाईको कुराहरूलाई कमजोर पार्नु खोज्दैछ उसको ढाँचाहरूले चाहिँ, उसको कुराहरूले चाहिँ भने त्यस्तो व्यक्तिहरूलाई पनि हामीले एकदमै त्यो भन्नुको मतलब तपाईँहरूलाई मैले भनि नै रहेको छु। आज यो अनुशासन यो भनेको चाहिँ एउटा ताडना है, ताडना दिएको पिताले पनि परमेश्वरले पनि हामीलाई ताडना दिनुहुन्छ है। आज है हामी आफ्नो छोराछोरीहरूलाई पनि बाबा आमाहरूले है तपाईँहरूले त्यो आफै अनुभव पनि गर्नुभएको छ। तपाईँको छोराछोरीहरूलाई तपाईँहरूले उनीहरूले नराम्रो काम तपाईँहरूले विचार गरेर कसरी ताडना दिनुहुन्छ, तपाईँहरूले मार्ने प्रकारले कहिले पनि दिनु हुँदैन है, उसलाई मार्ने हिसाबले गर्नु हुँदैन, तर कसरी हुन्छ एउटा ताडनाको कुराहरू तपाईँहरू आमा बाबाले त झन् प्रष्टै बुझ्नुहुन्छ है। अनि त्यस्तो खालको कुराहरूलाई एउटा आत्मिक क्षेत्रमा पनि आज है अगुवाहरूले पनि त्यस्तो खालको कुराहरूलाई चाहिँ निहाली नै राख्नु भएको हुँदछ। हालेलुया। अनि कस्तो व्यक्तिहरूलाई भन्दाखेरि चाहिँ कुराहरू यताउता गरेर झगडा निकाल्ने व्यक्तिलाई पनि ताडना अथवा अनुशासनको कुराहरू हामीले उसमा पनि विचार गर्नुपर्ने हुँदछ। अनि अनि हामी अगुवाहरूले चाहिँ एकदमै मान्छेहरूलाई चिन्नु पर्दछ है, धेरै अब्जर्भहरू गरेर। अनि कोहीचोटि यो कामहरू गर्दै गर्दाखेरि चाहिँ अनि अगुवाहरूलाई एकदमै छुच्चो प्रकारको पनि देख्छ है, बट त्यसरी बोल्दा के गर्दाखेरि कस्तो डिस्करेजको कुराहरू पनि आउँछ है। जसले परमेश्वरको काम तपाईँहरूले विचार गर्नुहोस् है, पहिला विगतको दिनहरूदेखि नै जब म प्रभुको कामहरू सेवाकाईहरूमा आज सानो सानो त्यस्तो ठुलो त होइन, अब केही कामहरू गर्दै लागि परिरहेको छौँ, त्यही लागि पर्ने मान्छेले नै गालीहरू कतिवटा कुराहरूमा त्यही मान्छेलाई नै है आज के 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 भनिरहेको। अनि त्यस्तो पहिला पहिला सम्झिँदाखेरि है यस्तो कतिजना अब मण्डली नआइकन उसलाई वास्तै त्यो वास्तै नगर्ने मान्छेलाई केही छैन, उनीहरूलाई वास्तै छैन, राम्रै असल हाई हेलो खुसी राम्रो सम्बन्धमा छ, तर जस्तै मरिमेटिरहेको छ उसले नै चाहिँ फेरि गाली खाएको खाएकै उसलाई नै चाहिँ भनेको भनेकै त्यस्तो है। त्यस्तो खालको कुराहरू हुँदाखेरि कतिचोटि डिस्करेज कस्तो पनि हुन्थ्यो। तर अहिलेको दिनहरूमा चाहिँ म उयो गर्छु कि हामी चाहिँ परमेश्वरको नजिकमा छौँ, पितासँग छौँ, अनि त्यही भएर हामीलाई त्यो ताडनाको कुराहरू हामी चाहिँ आज है त्यस्तो उहाँदेखि टाढा हुन नसकौँ, वास्तै नगर्ने खालको है, ए जे गर्दा पनि भएको छ त भन्ने खालको चाहिँ हामी नहौँ, तर हाम्रो जीवन चाहिँ अझै प्रभुसँग नजिक होस् भन्ने प्रकारले चाहिँ त्यो खालको कुराहरू आइरहेको हुन्छ भनेर है म त्यो प्रकारले सिकिरहेको पनि हुन्छु। अनि त्यही प्रकारले नै अघि पनि बढिरहेको छु है प्रियहरू। अनि अझै लिडर्सहरूमा अब उहाँहरूले गर्नुपर्ने हुन्छ है, गर्दा उनीहरूलाई पनि अनि त्यस्तो धेरै आउँछ, तर त्यो कुराहरू चाहिँ हामीले यो प्रकारले सम्झिनुपर्छ, यो प्रकारले सम्झिन्छौँ कि एउटा ताडना है, यसलाई चाहिँ अझै म चाहिँ परमेश्वरको नजिक हुने। अनि जसले प्रभुको काम गर्दैछ त्यो गर्ने व्यक्तिलाई नै कतिचोटि यस्तो कुराहरूमा चाहिँ डिस्करेजको कुराहरू पनि हुन्छ प्रियहरू है। तर हामीले त्यो डिस्करेजलाई त्यस्तो कुराहरूलाई चाहिँ नहेरेर त्यस्तो कुराहरूलाई चाहिँ हामीले आज कसरी हुन्छ, दुष्टले चाहिँ तीर धनु जतिसुकै उद्याएर चाहिँ हान्नै खोज्दाखेरि पनि हामी चाहिँ आज कसरी हुन्छ त्यसलाई डाँट्नु चाहिँ हामीले सिक्नुपर्दछ। हालेलुया। अनि आफूले आफूलाई अनुशासनमा है, आफूले आफूलाई परमेश्वरप्रति डिसिप्लिनमा चाहिँ हामीले एकदमै राख्नुपर्ने हुँदछ। हालेलुया। अनि त्यस्तो व्यक्तिहरूलाई हामी लिडर्सहरूले एकदमै निहाल्नुपर्ने हुन्छ है, मान्छे चिन्नुपर्ने हुन्छ। यहाँनिर त्यही प्रकारले यहाँनिर मैले भनेको चाहिँ लेखिरहेको छु। यहाँनिर हामी लिडर्सहरूले चाहिँ एकदमै को मान्छे कस्तो के गर्दैछ मान्छे चिन्नु पनि पर्ने हुँदछ है। अनि हामी अगुवाहरूले एकदमै मान्छे चिन्नुपर्ने हुन्छ, को छुच्चो हुँदैछ, मण्डलीमा झगडा निकाल्नु खोज्दैछ, त्यस्तो व्यक्तिहरूलाई हामीले एकदमै चिन्नु पर्दछ। अनि पाप मात्र गरिबस्ने अनि क्षमाको कुराहरूलाई चाहिँ फेसन जस्तो बनाएर है, पापमा एकदमै कस्तो प्रकारको हुन्छ नि, जो हाम्रो आदरणीय दिदीले पनि वचन प्रचार गरिराख्नु भएको थियो, जिब्रोलाई बसमा राख्नु भन्ने टपिकमा है उहाँले भनिराख्नु भएको थियो। त्यहाँनिर कति मजाको कुराहरू लेखेको थियो है, तपाईँहरूले त्यहाँ पढ्दै जानुभयो भने याकुब 3 अध्यायमा उहाँले पढिराख्नु भएको थियो, एउटै धाराबाट तितो र मिठो पानीहरू निक्लिँदैन भनेर है। त्यो एकदमै याद गर्नुहोस्, एउटा धाराबाट तितो पानी र मिठो पानी कहिले पनि निस्कन सक्दैन प्रियहरू। अनि हामीले एकदमै त्यो कुराहरूलाई याद गरौँ है, कस्तो प्रकारको नसराप्नुहोस् भन्ने खालको कुराहरू उहाँले भनिराख्नु भएको थियो है। सराप्ने कुराहरू मन परेन भनेर एकदमै कस्तो प्रकारले हामी यसको चाहिँ सबै कुराहरू खराबै नष्टै भएर जाओस् यस्तो भनेर हामी मान्छे चाहिँ त्यस्तो पाप प्रकारले है त्यस्तो खालको गरिहाल्छौँ प्रियहरू। तर त्यस्तो चाहिँ नगर्नु, आफूले आफूलाई डिसिप्लिनमा राखेर कन्ट्रोलमा राखेर उहाँको नजिक हुनु चाहिँ पितालाई प्रसन्न तुल्याउनु त्यही सबैभन्दा ठुलो कुरा हो। परमेश्वरले पनि त्यस्तै हृदयहरू चाहिँ चाहनुहुँदछ प्रियहरू। हालेलुया। अनि उहाँले हिजो त्यो वचनहरू प्रचार गरिराख्नु भएको थियो, मलाई एकदमै मन पर्यो है। अनि त्यो क्षमाको कुराहरूलाई चाहिँ फेसन जस्तो बनाएर है अहिलेको यो समय प्रभुले क्षमा गरिहाल्नु, कतिजना व्यक्तिहरूले भनेको पनि सुनेको छ है, गल्ती गरेको गरेकै गर्छ अनि परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ नि, एकदमै कस्तो सरम पनि नभएको प्रकारले एउटा के हो ठाडी प्रकारले भन्छन् है कति मान्छेहरू, के हो कति भनेको सुनेको पनि छु यहाँ ओमाई भित्रमा है मैले कति मान्छेहरूले गल्तीहरू गरिपठाउँछ अनि पिताले क्षमा गरिहाल्नुहुन्छ नि हामीलाई है भनेर। तर त्यो मान्छे चाहिँ अलिकति उसको मेन्टल अलिक इलनेस है, मेन्टलमा अलिक खराब भएको कारणले गर्दा पनि उसले त्यस्तो प्रकारको भन्नु सकेको हुँदछ है। अनि मैले उसलाई त्यो प्रकारले पनि सोचेको छु। हालेलुया। अनि आज हामीले क्षमाको कुराहरूलाई चाहिँ फेसन जस्तो बनाएर है एउटा केही हुँदैन भन्ने एउटा हलुको खालको सम्झेर प्रभुको कुराहरूलाई चाहिँ हल्का है, प्रभुको कामको कुराहरूलाई चाहिँ हल्का जस्तो सम्झेर त्यो प्रकारले गर्छौँ भने आफूले आफूलाई हामीले डिसिप्लिनमा राख्न सकिरहेको हुँदैनौँ। हामीले मान्छे फाल्टो आफूले आफूलाई चाहिँ जाँच्नुपर्ने हुन्छ। वचनले पनि हामीलाई त्यही प्रकारले सिकाउनुहुन्छ। कहिले पनि वचनले हामीलाई आज है अरूलाई दोषी ठहर्याउनु, अम्ला ठहर्याउनु, आज है त्यस्तो प्रकारले चाहिँ हामीलाई कहिले पनि वचनले सिकाउनु भएको छैन प्रियहरू। हामीले चाहिँ त्यो प्रकारको कुराहरू पनि एकदमै सिक्नुपर्ने हुँदछ। हामी अझै लिडरसिपहरूले चाहिँ कसरी हुन्छ, इन्डाइरेक्टली आज उसलाई कस्तो प्रकारले हुन्छ त्यो परमेश्वरबाटको बुद्धिको कुराहरू मागेर है त्यो व्यक्तिहरूलाई सम्झाउने भन्ने कुराहरूमा पनि हामीले एकदमै कतिचोटि कतिवटा कुराहरू एकदमै आज प्रष्टै प्रकारले भनिदिनु पनि पर्ने हुन्छ। कतिवटा कुराहरू चाहिँ हामीले अलिकति घुमाएर है इन्डाइरेक्ट प्रकारले तर उसले चाहिँ बुझ्ने हिसाबले भनिदिनु पर्ने पनि हुँदछ। हालेलुया, हालेलुया। त्यो प्रकारले पनि हामी गऱ्यौँ भने एकदमै असल भएर पनि जाँदछ होइन। हाम्रो मण्डलीको रुल्सहरू पनि त्यस्तै छ। अनि क्षमाको कुराहरूलाई चाहिँ हामीले फेसन जस्तो बनाएर है, फेसन जस्तो कुराहरू त्यस्तो चाहिँ हामी विश्वासीहरूले कहिले पनि नबनाऊ। यदि हामी प्रभुको अधीनतामा है उहाँसँग रहन्छौँ भने हामी एकदमै युज टु हुन्छौँ है, त्यसमा सधैँभरि हामीलाई केही त्यस्तो अप्ठ्यारो परिस्थितिहरू पर्दैन। जस्तै इक्जाम्पल, तपाईँको शरीर चाहिँ एकदमै मोटोपन छ, अनहेल्दी है, तपाईँलाई एकदमै अनहेल्दी भइरहेछ, अब कस्तो खालको भएर गइरहेछ, तर अनि तपाईँले चाहिँ अब त्यो गर्नु, तपाईँले आफ्नो शरीरलाई है आज डिसिप्लिनमा ल्याउनुको लागि, ठिक लिमिटमा एउटा स्वस्थ बनाउनुको लागि, असल बनाउनुको लागि चाहिँ तपाईँले जिम गर्नु पर्यो है, तपाईँले एक्सर्साइजहरू गर्नु पर्यो। अनि फर्स्ट फर्स्टमा तपाईँहरू एक्सर्साइज गर्ने व्यक्तिहरूलाई थाहा छ होला, फर्स्ट फर्स्टमा तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ भने छोडिदिउँ जस्तो है, कति गाह्रो हुन्छ त्यो आफ्नो मोटोपनहरूलाई, त्यो अनहेल्दीपनहरूलाई हुन्छ नि कन्ट्रोलमा ल्याउनु कति गाह्रो, एकदमै गाह्रैपनहरू हुँदछ है। त्यो त्यस्तै विचार गर्नुहोस्, हाम्रो आत्मिकपनमा पनि यस्तो बिग्रेको कुराहरू, अब त्यस्तै आज है शरीरको कुराहरूमा मोटोपन, अनहेल्दी भन्ने जस्तै हाम्रो स्पिरिचुअल जीवनमा पनि अनहेल्दी है, आज स्वास्थ्य कुराहरू भइरहेको छैन र त्यो कुरालाई मिलाउनुको लागि गाह्रो एकदमै त्यहाँनिर है, त्यो अनुशासित बनाउनुको लागि डिसिप्लिनमा फेरि आज है एकदमै ल्याउनुको लागि गाह्रोको कुराहरू हुँदछ। तर फेरि त्यो तपाईँहरूले जिम गरिबस्नुहुन्छ, त्यो कुराहरूलाई आज गाह्रो कुराहरूलाई एकदमै म क्रस गर्छु, म चाहिँ आज है एउटा तपाईँले परमेश्वरप्रति लक्ष्य राखेर म चाहिँ यस्तो हुन्छु, बनाएरै छाड्छु, म चाहिँ स्वस्थ हुन्छु भनेर तपाईँहरू अघि बढिराख्नुहुन्छ भने तपाईँहरू युज टु हुनुहुन्छ है। त्यही कुरा पछि पछि गएर तपाईँहरूलाई फेरि केही जस्तो लाग्दैन, तपाईँहरूले आनन्दपूर्वक त्यो कुराहरूलाई असल प्रकारले गर्नुहुन्छ, तपाईँको न जिउ दुख्छ, तपाईँले गरिसकेपछि न केही हुन्छ, एउटा युज टु एकदमै ह्याबिटमा हामीले बसाल्नु चाहिँ पर्दछ है। हालेलुया। इक्जाम्पल है, तपाईँहरू बिहानको काम गर्नु जानेहरूलाई पनि उयो भयो होला, मलाई त्यो मेरै पर्सनल जीवनमा पनि है, अझ बिहानै हामीले उठ्नुको लागि फर्स्ट फर्स्टमा यदि बिहान 5 बजी तपाईँहरूको 4 बजी कामहरू परेको छ भने तपाईँहरूलाई फर्स्ट फर्स्टमा है 1-2 महिना 1 वर्षै लाग्नु पनि सक्छ है, कति गाह्रो हुन्छ उठ्नुको लागि त्यतिखेर, कति त्यो मिलाउनुको लागि है कस्तो गाह्रो हुन्छ। तर जब तपाईँहरूले दैनिक रूपमा त्यो गरिराख्नुहुन्छ तपाईँहरू पछि पछि युज टु त्यो बानी एउटा ह्याबिट तपाईँको बस्छ, तपाईँलाई त्यहाँदेखिको केही गाह्रो पनि लाग्न सक्दैन। त्यस्तै यो अनुशासन परमेश्वरप्रतिको डिसिप्लिनहरूमा पनि हामीहरूलाई आफूले आफूलाई आफ्नो आज अधीनतामा है ल्याउनु नसक्नुको लागि कति त्यस्तो हुँदाखेरि चाहिँ गाह्रोपनहरू धेरै त्यहाँ गाह्रोपनहरू चाहिँ हामीमा आउँदछ है। तर त्यो कुराहरूलाई हामीले फेरि परमेश्वरमा भएर लीन भएर सम्बन्धमा रहेर त्यो ताडना पिताबाटको ताडना हो, त्यो कुराहरूलाई चाहिँ हामीले खप्नु सकेर फेरि उहाँसँगै नजिक भइराख्यौँ भने चाहिँ हामीलाई फेरि त्यो कुनै भारपूर्ण छैन भनेर परमेश्वरको वचनले भन्दछ है। तपाईँहरूले पहिलो यूहन्ना 5:3 पदमा हेर्नुहोस् है, यहाँनिर कसरी लेखेको छ, म तपाईँहरूलाई पढेर सुनाउनेछु। पहिलो यूहन्ना 5:3 पदमा यहाँनिर यसरी लेखेको छ, पहिलो यूहन्ना 5:3 पदमा है, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू चाहिँ भारपूर्ण छैनन्। हालेलुया। एकदमै भार जस्तो है उहाँको आज्ञाहरू चाहिँ, जब हामीले उहाँलाई प्रेम गरिबस्छौँ भने त्यसरी आफूले आफूलाई डिसिप्लिनमा राख्नुको लागि चाहिँ कुनै भारपूर्ण त्यस्तो छैन भनेको छ। तर हामीले चाहिँ बुझ्नु पर्यो कि यो सस्पेन्ड र अनुशासनको चाहिँ एकदमै बुझ्नुहोस् ग्रेस अफ ह्युम्यानिटी मण्डली है, हामी परिवार, हामी लिडर्सहरू अझै है आज एकदमै 10 समाजमा जति पनि हुनुहुन्छ अझै मेन मेन तपाईँहरूले एकदमै बुझ्नुहोस् है, कन्फ्युजन नहुनुहोस् यो सस्पेन्ड र आज डिसिप्लिन भन्ने शब्दमा चाहिँ। प्रियहरू, सस्पेन्ड भन्ने शब्द चाहिँ काहीँ नै छैन है, त्यस्तो खालको कति नेपाली कम्युनिटीमा चाहिँ यही हो, त्यो कुराहरूमा अलिकति बुझ्नु नसकेको कारणले गर्दाखेरि पनि कस्तो कुराहरू भएर गइरहेको छ है। तर हाम्रो मण्डलीमा चाहिँ सस्पेन्ड भन्ने चाहिँ छैन र बाइबलमै पनि छैन। हालेलुया।
अनि तर अनुशासनको कुराहरू चाहिँ जब हामी परमेश्वरको वचनमा गइरहन्छौँ, उहाँको प्रेमलाई सम्झन्छौँ भने युज टु हुन्छौँ, अनि उहाँको आज्ञाहरू चाहिँ उहाँको पालनहरू गर्ने कुराहरूमा चाहिँ कुनै भारपूर्ण त्यस्तो भार बोकेको जस्तै त्यो खालको कुराहरू पर्दैन। हामीलाई फसफसमा ल्याउनुको लागि गाह्रो हुन्छ। तपाईँहरूलाई मैले इक्जाम्पल पनि दिएँ है, हालेलुया। अनि त्यो प्रकारले हामीले चाहिँ सम्झिनु पर्दछ प्रियहरू। तर अनुशासनको कुराहरूले चाहिँ आज सकारात्मक आशासहितको अनुशासन वा तालिम चाहिँ आज मण्डलीमा हुनुपर्दछ। हालेलुया। एकदमै सकारात्मक प्रकारको चाहिँ। अनि आशा बिनको तालिमले चाहिँ निराश र अपमान अनि त्यसले चाहिँ काम गर्दैन भनेर यहाँनिर लेखेको छ। एकदमै आशै नगरेर एकदमै क्या हो आश त्यो फाल्ने, त्यो चाहिँ सस्पेन्ड हो प्रियहरू। त्यस्तो चाहिँ प्याट्टै नगरौँ हामीहरूले कहिले पनि, जानेर पनि है, बुझी बुझी पनि त्यस्तो चाहिँ हामीले कहिले पनि नगरौँ। वचनले हामीलाई त्यही प्रकारले सिकाउनु हुँदछ है आज। तर आशा बिनको तालिम र त्यस्तो खालको है आशै नगरेर त्यस्तो खालको तालिम ताडना चाहिँ एउटा सस्पेन्ड प्रकारको गर्छौँ भने चाहिँ त्यसले चाहिँ कुनै हामीलाई आउने दिनहरूमा त्यो मान्छेको जीवनबाट भयो, एउटा आफ्नै जीवनबाट भयो, आफ्नै जीवनबाट कहिले पनि आज राम्रो काम उपयोग चाहिँ त्यसले गर्दैन, त्यसले चाहिँ बरु काम बिगार्ने पट्टि लाँदछ। तर परमेश्वरप्रति आशा गरेर, भरोसा गरेर, प्रार्थना गरेर गर्छौँ भने चाहिँ प्रियहरू है, आज अपमान नगरिकन आदरको साथ त्यो कुराहरूलाई हामीले तालिम परमेश्वरसँग भएर उहाँलाई आदर गर्दै गर्छौँ भने चाहिँ त्यो कुराहरूले चाहिँ परमेश्वरको नजदिकमा उज्जवल ज्योतिको कुराहरू चाहिँ त्यहाँनिर झल्किन्दछ प्रियहरू। हालेलुया, हालेलुया। यहाँनिर हामी हिब्रू 12 को 4 देखि 13 पदसम्म हेर्नेछौँ। यहाँ हिब्रू 12मा चाहिँ यहाँनिर परमेश्वरको ताडना भन्ने शब्द छ। आज परमेश्वरले ताडना, यही अनुशासन, ताडना भन्नुको अर्थ पनि एउटा अनुशासन, डिसिप्लिनमा आफूले आफूलाई राख्ने कुराहरू है। अनि यसमा चाहिँ आज एकदमै त्यो मैले अघि तपाईँहरूलाई इक्जाम्पल दिइहालेँ है। आज एक्सर्साइज गरे जस्तै परमेश्वर आत्मिक क्षेत्रमा पनि हामी आज आत्मिक कुराहरूलाई बलियो बनाउनको लागि एउटा तालिम हुन्छ नि, त्यो प्रकारको यहाँनिर तपाईँहरूलाई मैले भन्नु खोजिरहेको छु है। अनि हामी चाहिँ अनि आज है यस्तो खालको अनुशासनहरू दिनुपर्दछ कि आज त्यो तालिमहरू परमेश्वरले पनि हामीलाई त्यही प्रकारले सिकाउनुहुन्छ। अहिले तपाईँहरूलाई म हिब्रूको पुस्तकमा पढेर पनि सुनाउने छु है। आज त्यो ताडनाहरूले चाहिँ एउटा योग्य व्यक्ति बनिनु पर्दछ, अनि नुन जस्तो ऊ चाहिँ स्वादिलो बनिनु पर्दछ, अनि डाँडामा बसालिएको चाहिँ ऊ हुनुपर्दछ प्रियहरू है। त्यस्तो खालको युज टु भएर उसको जीवनमा चाहिँ त्यो प्रकारको भएर ऊ जानुपर्दछ प्रियहरू। हालेलुया, हालेलुया। यहाँनिर म पढ्नेछु तपाईँहरूलाई। यसकारण हिब्रू 12 को म 4 देखि चाहिँ पढ्नेछु, 4 देखि 13 पदसम्म चाहिँ। यो तपाईँहरूले 1 देखि 3 सम्म चाहिँ तपाईँहरूले आफै पढ्नुहोस्। यहाँनिर म 4 देखि पढ्नेछु। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। हालेलुया। हामी मानिस जातिलाई कस्तो प्रकारले वचनले भनेको छ, येशू ख्रीष्टले त हाम्रो लागि कस्तो गर्नुभयो प्रियहरू, आफूले सम्झिनुहोस् है कस्तो प्रकारको गर्नुभयो। यहाँ वचनले पनि त्यही प्रकारले हामीलाई सिकाउनु भएको छ र हामी चाहिँ त्यहाँसम्म चाहिँ हामी पुग्न सकेको छैनौँ भनेर वचनले भन्नुभएको छ। किनभने उहाँको रगतले चाहिँ हामीलाई निकाल्नु भएको छ, धुनु भएको छ है। अनि पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? आज उहाँको उत्तराधिकार, उहाँको पुत्र छोराछोरी है। जब येशू ख्रीष्टलाई पिताले हेर्नुहुँदछ नि प्रियहरू, जब तपाईँ अनि मलाई पनि हेर्नुहुँदछ नि पिताले, आज उहाँको पुत्र येशू ख्रीष्ट आज है एकदमै निष्कलङ्क थुमा उहाँलाई कस्तो प्रकारले प्रेम गरेर उहाँले पुत्रलाई हेर्नुहुँदछ पिताले। तपाईँ र मलाई हेर्नु हुँदाखेरि पनि उहाँले आज येशू ख्रीष्टलाई जस्तै गरेर तपाईँ अनि मलाई पनि हेर्नुहुँदछ। त्यो पुत्र सम्मानको है उत्तराधिकार चाहिँ हामी छोरा होस् छोरी होस् परमेश्वरले हामीलाई त्यो दिनुभएको छ। उहाँको आज हामी छोराछोरीहरू उहाँको राज्यभित्र पसेको छौँ, जतिले उहाँलाई ग्रहण हामीले गर्न सकेको छौँ। हालेलुया। अनि त्यही प्रकारले सिकाएको छ वचनमा पनि है। अनि किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? हालेलुया। ताडना नदिएको छोराछोरीहरू चाहिँ कस्तो, तपाईँहरूले आफै विचार गर्नुहोस् आमा बाबाहरूले है। म त मेरो छोराछोरी भइरहेको छैन, तर आमा बाबाहरूले विचार गर्नुहोस्, तपाईँहरूलाई थाहा छ है कस्तो हुन्छ। मैले चाहिँ यस्तो बिच क्या हो, मेरो चाहिँ नजर हेरेको उयसमा अनुभवमा मात्रै गर्दैछु, तर मैले नै भोगेको चाहिँ छुइनँ अब होइन। त्यो प्रकारले तपाईँहरूलाई बताउँदैछु, तर आमा बाबाहरूले त्यो कुराहरूलाई भोग्नु भएको छ, देख्नु पनि भएको छ। अनि ताडना नदिएको बाबुले चाहिँ आज आफ्नो त्यो छोराछोरीहरू चाहिँ कस्तो हुन्छ, तर आमा बाउले छोराछोरीहरूलाई ताडना दिन्छ, किनभने उसकै आज राम्रो होस्, भलो होस्, उसको जीवनहरू चाहिँ नाश भएर नजाओस्, उसले चाहिँ राम्रो जीवन, असल जीवन होस् उसको भनेर चाहिँ आमा बाबाहरूले कसरी हुन्छ र ताडना त्यो प्रकार। तर ताडना दिँदा आमा बाउले पनि मूर्खता प्रकारले चाहिँ दिनु भएन है। हालेलुया, हालेलुया। आज मूर्खता प्रकारले गर्छौँ भने चाहिँ त्यो चाहिँ रोक्नु खोजेको, त्यो चाहिँ आज परमेश्वरले मन पराउनु हुँदैन प्रियहरू। हामी हितोपदेशको पुस्तक तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर भनेको छ ताडनालाई अवहेलना गर्ने व्यक्तिहरू चाहिँ मूर्खता हो भनेको छ है। वचनले हामीलाई प्रष्टै बताइदिनु भएको छ। त्यो परमेश्वरबाट यो ताडनाको कुराहरू आउँदा हामी त्यो कुराहरूलाई इन्कार गर्छौँ भने चाहिँ त्योभन्दा मूर्ख चाहिँ केही पनि हुँदैन प्रियहरू। त्यस्तो मूर्खता चाहिँ हामी होइनौँ, हामी चाहिँ बुद्धिमानी छोराछोरी हौँ। हालेलुया। अनि हामीले एकदमै आमा बाबाले पनि याद गर्नुपर्ने हुन्छ है। यहाँ एफिसीमा तपाईँहरूले पढ्नु हुँदाखेरि छोराछोरीहरूलाई के भनेको छ, आमा बाउहरूले छोराछोरीप्रति कस्तो छ, प्रष्टै वचनले हामीलाई बताउनु भएको छ है। एउटा आमा बाउले पनि छोराछोरीलाई ताडना दिँदा मार्ने, नाश गर्ने, मरिहालोस् है, त्यो प्रकारले चाहिँ गर्नु भएन। कसरी हुन्छ, आशा बोकेर चाहिँ ऊप्रति आशा बोकेर चाहिँ हामीले ताडनाको कुराहरू त्यो प्रकारले गर्नुपर्दछ। हालेलुया। अनि तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। हालेलुया। यहाँ कस्तो प्रकारले वचनले भन्नुभएको छ, पिताले आज हामीहरूलाई कस्तो प्रकारको ताडनाको कुरा सिकाउनु हुँदैछ, अनुशासनको कुरा सिकाउनु हुँदैछ, हामीले एकदमै याद गरौँ है। अनि यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनको आदर गर्यौँ, के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? हालेलुया। यहाँनिर प्रश्न चिन्ह छ है प्रियहरू, वचनले प्रष्टै भनिराख्नु भएको छ। र सांसारिक बाबा आमाले त आफ्नो छोराछोरीको लागि त्यस्तो प्रकारको र गर्छ भने हाम्रो पिता महान अनन्तको जीवन दिनुहुने परमेश्वरले चाहिँ हामीलाई त्यो गर्नु हुँदैन। र हामी गल्ती गर्छौँ भने त्यो ताडनाको कुराहरू भोगाइमा जसले तपाईँहरूले एकदमै गल्ती गरेर त्यो ताडनाको कुराहरू याद गर्नुहुन्छ नि, आफ्नो जीवनलाई विचारपूर्ण गरेर तपाईँहरूलाई त्यो अनुभव थाहा छ है, मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ प्रियहरू। त्यो ताडनाको कुराहरू हामीले जान्नुपर्ने हुन्छ। त्यो आत्माको कुराहरूलाई, त्यो पिताको आवाजहरूलाई, पिताको स्वरहरूलाई चाहिँ हामीले चिन्नुपर्ने हुँदछ प्रियहरू। हाम्रो आत्मिक पिताको है, हाम्रो महान सर्वशक्तिमान पिताको आवाजहरूलाई चाहिँ हामीले एकदमै कस्तो प्रकारको उहाँले कसरी बोल्नुहुन्छ, कस्तो खालको शैली छ उहाँको आज है, कस्तो प्रकारको आवाजले हामीलाई कराउनुहुन्छ, हामीले एकदमै जान्नुपर्ने हुन्छ। विश्वासीहरूले त्यो कुराहरू जानेको छैनौँ भने चाहिँ हाम्रो सम्बन्ध चाहिँ पितासँग खास भएको छ जस्तो मलाई लाग्दैन। हालेलुया, हालेलुया। अनि यहाँनिर भनेको छ है 10 पदमा, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। हालेलुया। कति मजाले वचनले हामीलाई सिकाइराख्नु भएको छ। पवित्रताको कुरामा कति असल कुराहरू पाउँछ हामी। पवित्रता कुरामा, पवित्रता वर्डलाई तपाईँहरूले पवित्रता शब्दलाई निहाल्नुहोस् र त्यसलाई खोज तलास आफैले प्रकाश पाउनुहोस्। कस्तो असल कुरा हुन्छ पवित्रतामा, कस्तो कुराहरू लुकेको छ त्यहाँभित्र। हालेलुया। अनि त्यो कुराको लागि चाहिँ आज हाम्रै फाइदा होस् भनेर चाहिँ ताडना हामीलाई दिनु चाहनुहुन्छ उहाँले। हालेलुया। अनि यहाँनिर भनेको छ 11 पदमा, सबै ताडना सुरुमा सुखद हुँदैनन् तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। हालेलुया।
तपाईँहरूलाई मैले अघि नै इक्जाम्पल दिइरहेको थिएँ है, एक्सर्साइज एउटा आफ्नो बडीलाई एकदमै ठिकमा ल्याउनको लागि फसफसमा सुखदायी खुसीले हुँदैन है, नदुख्ने प्रकारले हुँदैन, दुख्छ तर है पछिको दिनहरूमा फेरि त्यसले आफूलाई नै असल बनाइरहेको हुँदछ। हालेलुया। त्यस्तै हो यो आत्मिक जीवनमा पनि। मैले त्यो शरीरको कुराको इक्जाम्पल दिँदै गर्दा तपाईँहरूले त्यतैपट्टि मात्रै होइन है, तर आत्मिक जीवनमा चाहिँ तपाईँले आफ्नो जीवनलाई कसैलाई हेरेर वचनहरू बोल्दाखेरि है, उसले मलाई जस लिडर्सले पनि है, आज मैले पनि भयो वचन प्रचार गर्छु तपाईँहरूको अगाडि है, आदरणीय पास्टरहरूले कसैकोबाट तपाईँहरूबाट वचन सुन्दैछु भने यो चाहिँ मलाई भनेको होइन, यो फल्ना व्यक्तिलाई भन्दै अरूकै कुराहरूलाई चाहिँ विचार गर्छ अनि आफ्नै जीवनलाई चाहिँ उहाँमा लगाएर विचार गरेको हुँदैन भने चाहिँ प्रियहरू उसको जीवन चाहिँ के भएर जान्छ है। वचनले हामीलाई प्रष्ट सिकाउनु भएको छ, उसको जीवन चाहिँ अनन्त जीवनमा पर्नु सक्दैन प्रियहरू। हामीले चाहिँ जहिले वचनहरू सुन्दा भयो आफ्नै जीवनलाई चाहिँ वचनप्रति हामीले लाउनु पर्ने हुँदछ, अनि मात्रै हामीहरूको जीवनहरू चाहिँ वचनले पनि त्यही प्रकारले, अनि हाम्रो रुल्सहरू पनि त्यही छ कि हामीले फाल्टो अरूको गल्तीलाई हेरिबस्ने त्यस्तो खालको चाहिँ हामी होइनौँ। हामी ग्रेस अफ युनिटी मण्डली, हामी ग्रेस अफ युनिटी छोराछोरीहरू चाहिँ मान्छेलाई विचार गरिराख्ने होइनौँ, तर परमेश्वरलाई चाहिँ विचार गर्दै उहाँको आवाजलाई सुन्ने छोराछोरी हौँ। हालेलुया, हालेलुया। त्यो प्रकारको अनुशासन चाहिँ तपाईँ अनि मेरो आज बाइबलीय तरिकामा हुनुपर्दछ है। अनि यहाँनिर त्यस्तै वचनले पनि त्यसरी सिकाउनु भएको छ, फसफसमा दुःखदायी हुन्छ तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँदछ। कस्तो असल वचन हामीलाई भन्नुभएको छ है। अनि यहाँ भनेको छ यो हिब्रूको पुस्तक चाहिँ कसले लेख्नु भएको थाहा छैन है, तर एकदमै असल व्यक्तिले लेख्नुभएको, प्रभुको छोराछोरीहरूले पवित्र आत्माबाट प्रेरणा पाएर है। अनि यहाँ 12 पदमा लेखेको छ, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ ताकि लङ्गडो घोडा नसुकोस् तर निको होस्। हालेलुया। हामीलाई 12 पदले प्रष्टै बताइदिनु भएको छ, एउटा लङ्गडो व्यक्तिहरूको चाहिँ अझै सुकेरै नजाओस्, त्यो घुँडाहरू चाहिँ है सुकेर नजाओस्, तर उसले चाहिँ तागत पाओस्, हिँड्न सक्ने होस्। त्यो प्रकारको कुराहरू चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ प्रियहरू। अनि लत्रेका हातहरू चाहिँ उठ्न सकोस्, वचनले त्यही भनेर सिकाएको छ। दुर्बल घुँडाहरू चाहिँ, दुर्बल मान्छेहरू चाहिँ बलियो हुन सकुन्। कतिचोटि वचनले पनि हामीलाई पावलले सिकाउनु भएको छ है। हामी कतिचोटि यस्तो प्रकारले सम्झिन्छौँ है, मलाई जस्तो परमेश्वरले उसलाई माया गर्नु के एउटा हामी चाहिँ कम्पिटिसनको जस्तो एउटा के अरूलाई चाहिँ धेरै सोच्ने, आफ्नो जीवनमा चाहिँ नसोचेको प्रकारले। अनि हामीहरूको स्वतन्त्रता छ, जसरी परमेश्वरले तपाईँलाई कस्तो प्रकारको प्रेम गर्नुहुन्छ भनेर तपाईँले सोच्नुहुन्छ नि, त्यस्तै प्रेम तपाईँले कसै व्यक्ति तपाईँलाई है त्यस्तो त्यो व्यक्तिलाई पनि परमेश्वरले त्यस्तै प्रकारको प्रेम गरिराख्नु भएको हुँदछ प्रियहरू। अनि त्यही भएको कारणले गर्दा हामीले सराप्ने कुराहरू त्यस्तो पनि हाम्रो जीवनबाट कहिले हुनु हुँदैन प्रियहरू। हामीले एकदमै विचार गरौँ त्यो कुराहरूलाई चाहिँ। परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुहुन्छ। अनि तपाईँ मेरो यो परमेश्वरप्रतिकोमा है त्यो यो स्वतन्त्रता हामीलाई उद्धार मुक्तिमा स्वतन्त्रता पाएको छौँ है। यो स्वतन्त्रता चाहिँ दुर्बल मान्छेहरूको लागि आज है कमजोर, अझै कमजोर बनाउने नहोस् भनेर हामीलाई वचनले, तपाईँहरूलाई म त्यो वचन पनि पढ्नेछु आउने दिनहरूमा है। त्यो वचन पढेर तपाईँहरूलाई सुनाउनेछु। हाम्रो स्वतन्त्रता चाहिँ दुर्बलता मान्छेहरूको लागि अझै कमजोर भएर नजाओस् भनेर वचनले हामीलाई त्यो प्रकारले सिकाउनु हुँदछ प्रियहरू। तर लत्रेका हातहरू, दुर्बल घुँडाहरू, लङ्गडो आज है व्यक्तिहरू चाहिँ हिँड्न सक्नेहरू होस्, ऊ चाहिँ अझै सुकेर नजाओस्, आज उनीहरूले चाहिँ शक्तिको कुराहरू पाओस्। त्यो प्रकारको कुराहरूमा चाहिँ हामीले विचार गरेर अघि बढ्छौँ भने हाम्रो मण्डली सेवाका इसाईकोहरूले नै आज है त्यो प्रकारले हामी जान्छौँ र गर्छौँ भने नै प्रियहरू यति साह्रो सुवासनाको कुराहरू परमेश्वरबाट हाम्रो जीवनमा हुँदछ प्रियहरू। हालेलुया, हालेलुया। त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुँदछ है। अनि हामी चाहिँ त्यो प्रकारको छोराछोरीहरू बन्ने कोसिसहरू जहिले आज त्यो प्रकारले हामी जमर्को है परमेश्वरप्रति त्यो प्रकारले गरौँ। हुन्छ, मैले परमेश्वरको वचन यति नै ल्याएको थिएँ। यदि मैले कतिवटा कुराहरूमा उयो गरेँ भने तपाईँहरूले क्षमा गर्नुहोस्। तर है म विश्वास गर्छु मलाई पनि छुएको छ वचनले, तपाईँहरूलाई पनि छुएको छ। आफूले आफूलाई तपाईँहरूले यो वचनहरूलाई एकदमै याद गर्नुहोस्। अनि त्यही प्रकारले हामी चाहिँ यो मण्डलीको नियम जस्तो छ नि हाम्रो मण्डलीको नियम, अब यो 2022 देखि चाहिँ विगतको अहिले दिनहरूमा कति त्यस्तो भयो होला, तर यो कुरा अनुशासन र सस्पेन्डको कुराहरू तपाईँ प्रष्टै हुनुहोस् है। अनि अस्ति कतिले अनि यो अनुशासन क्या त्यो प्रकारको कसै लिडर्सहरूले याद गरेर त्यो मान्छेले भेटी नलाउने, प्रभु भोज चाहिँ नखाने, अनि उसलाई चाहिँ भार क्या हुन्छ नि अब सेवा सङ्गति नदिने, उसको घरमा चाहिँ सङ्गति नगर्ने, त्यस्तो चाहिँ हाम्रो मण्डलीमा नियम छैन प्रियहरू। त्यो वचनले पनि सिकाएको छैन। तर त्यो मान्छेलाई चाहिँ कसरी हुन्छ अझै हाँसी खुसी है, त्यो प्रकारको कुराहरू चाहिँ तपाईँ अनि मेरो जीवनबाट, हामी विश्वासीहरूबाट जो पनि अझै प्रभुसँग दह्रो छौँ, उहाँसँग घनिष्ठता छौँ नि, त्यो व्यक्तिहरूबाट अझै हुनुपर्दछ प्रियहरू। हालेलुया। हुन्छ, मैले यो अनुशासन भन्ने शब्दमा पोइम पनि लेखेको थिएँ पहिला नै। मैले यो चाहिँ फोर्थ टाइम लेखेको पोइम है। मैले जहिले पोइमहरू लेख्दा मैले फर्स्टचोटि लेखेको पोइम यो हो, सेकेन्डचोटि, थर्डचोटि, फोर्थचोटि भन्दै मैले त्यो लेख्दै त्यो प्रकारले मैले मेरो डायरीमा है त्यसरी लेखेको छु। अनि मैले चाहिँ यो फोर्थ टाइम म नेपालमै हुँदाखेरि मैले यो लेखेको पोइम हो। अनि मैले तपाईँहरूलाई यो पोइम पढेर सुनाउने छु। यो वचन सँगै मैले गरेर है, कोसिस गरेर त्यसरी परमेश्वरमा प्रार्थना गरेर लेखेको छु। अनि यो एकदमै तपाईँहरूले आज सुन्नुहोस् है, अनि आशिषित हुनुहोस्। यहाँ मैले यसरी लेखेको छु, परमेश्वरमा रह्यो भने अनुशासनमा बस्नु पर्दैन, आफैमा रहने भने जीवन परिवर्तन हुँदैन। परमेश्वरमा रह्यो भने अनुशासनमा बस्नु पर्दैन, आफैमा रहने भने जीवन परिवर्तन हुँदैन। नम्र भएर बढ्यो भने परमेश्वरले उचाल्नुहुन्छ, घमण्डी भएर हिँड्यौ भने लुसिफर जस्तो झर्नुहुन्छ। नम्र भएर बढ्यौ भने परमेश्वरले उचाल्नुहुन्छ, घमण्डी भएर हिँड्यौ भने लुसिफर जस्तो झर्नुहुन्छ। पापीलाई प्रेम गर्यौ भने आफ्नो जीवनमा सुधार आउँछ, पापमा फस्यौ भने ख्रीष्टको प्रेममा बाधा आउँछ। पापीलाई प्रेम गर्यौ भने आफ्नो जीवनमा सुधार आउँछ, पापमा फस्यौ भने ख्रीष्टको प्रेममा बाधा आउँछ। पश्चातापी हृदय भएन भने सुधार तिमीमा हुँदैन, क्षमालाई फेसन पार्यौ भने परिवर्तन तिमीमा आउँदैन। पश्चातापी हृदय भएन भने सुधार तिमीमा हुँदैन, क्षमालाई फेसन पार्यौ भने परिवर्तन तिमीमा आउँदैन। हालेलुया, हालेलुया। हुन्छ, अनि म विश्वास गर्छु तपाईँहरू आजदेखि यो अनुशासन र सस्पेन्ड भन्नेको डिफ्रेन्ट र यो के रहेछ भन्ने हाम्रो रुल्सको कुराहरूलाई पनि तपाईँहरूले एकदमै बुझ्नु सक्नुभएको छ भनेर। अनि मैले यदि कति उयो गरेँ भने हाम्रो आदरणीय पास्टर बाबुहरूले मलाई भनिदिनुहोस् है। मैले अब यो फर्स्टचोटि यो बारेमा मैले क्या प्रचार गरेको भए कतिचोटि डर पनि लाग्छ है मलाई, भए बिगारेर कतिचोटि बढाएर यो गरेँ कि जस्तो लाग्छ। अनि त्यही भएर यदि मैले यो गरेको छ भने तपाईँहरूले मलाई भनिदिनु भयो भने नि हुन्छ, किनभने यो चाहिँ।